प्रस्तुत छ 2077 साल आश्विन महिनाको 6 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै भगवान गणेशजी, उनै हनुमानजीको कृपा सबैमाथि रहोस् र आफ्ना इष्टदेवी देवताको कृपाले, भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आश्विन महिनाको 6 गते मङ्गलबार, तदनुसार इसावी सन् 2020 सेप्टेम्बर महिनाको 22 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष अनलाथव षष्ठी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:06, त्यस पछाडि सप्तमी। अनुराधा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:35, त्यस पछाडि ज्येष्ठा विस्कुम्भ योग आज पूर्वाह्नको 11:34, त्यस पछाडि प्रीतियोग सुरमा कौलवकरण आज बेलुकाको 4:09, त्यस पछाडि तैतिलकरण आज मध्यरात्रिपछि भोलि बिहानको 3:06, अन्तिममा गरकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52, सूर्यास्त बेलुकाको 5:58 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:58 देखि बेलुकाको 4:29 काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:56 देखि बिहानको 10:26 रहनेछ। रोग उद्वेग बेला बिहानको 5:53 देखि बिहानको 8:56 रहनेछ। काल बेला दिउँसोको 1:28 देखि दिउँसोको 2:58 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी हजुरहरूले नगरेको राम्रो हुन्छ। विशेष यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा होस पनि पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि हजुरहरूले थोरै सखर अमला हजुरहरूले खान सक्नुहुन्छ, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 देखि दिउँसोको 1:32 अभिजित मुहूर्त बिहानको 11:33 देखि दिवा 12:21 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि द्वादश भावमा तुला राशिमा बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
यदि मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूमा रहेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अथवा ढाकछोप गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएका कारणले गर्दा पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर घरिघरि तपाईहरूमा डर, त्रास र भयहरू उत्पन्न हुन चाहिँ सक्छ। तर पनि तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पूर्ण न्यून उपलब्धिमा चित्त बुझाउनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। श्रम गरे अनुसार सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहनेछ। कमजोरीले भने थोरै चिन्ता बढाउन सक्छ। आज विशेष स्वास्थ्यका लागि तपाईहरूले आहार विहारमा ज्यादा ध्यान पुर्याउनु राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा दूर दराजमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सामाजिक काम गर्ने व्यक्तिहरूका समय राम्रो मान्न सकिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो परिस्थितिहरू तपाईहरुका लागि बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कुनै पनि नयाँ कार्यमा हात लगाउनु तपाईहरुका लागि हानिकारक सिद्ध हुन सक्ने सम्भावनाहरू रहनेछ। जीवन उपयोगी लामो समयसम्म टिक्ने कुनै पनि नयाँ चिजवस्तुहरू खरिदमा पनि तपाईहरुले ज्यादा हेलचेक्राइ नगर्नुहोला। आजका दिनमा मेहनत गरे पनि अन्त्यमा सामान्य भए पनि कामहरूबाट दिक्क आफूलाई लाग्न सक्ने सम्भावनाहरू रहनेछ। मनमा सामान्य निराशा र वैराग्यका भावनाहरू मडारिन चाहिँ सक्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्ने समय पनि रहेको छ। काम गर्दै जाँदा तपाईहरूमा सामान्य विघ्न बाधा र चुनौतीहरू आउन सक्छ। यी चुनौतीहरूबाट पछाडि हट्ने काम तपाईहरूले नगर्नुहोला। अलिकति खटेर र डटेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। ज्यादा लापरवाही भने तपाईहरूले गर्नुहुँदैन। गोपनीयतामा तपाईहरूले विशेष जोड दिनुपर्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन मध्यम फलदायी मान्न सकिन्छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने सामान्य राम्रो हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर फर्किएर काम गर्नु राम्रो हुनेछ। तपाईहरू खास गरी राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि प्रतिस्पर्धामा ज्यादा हेलचेक्राइ गर्ने काम तपाईहरूले पटक्कै पनि गर्नु हुँदैन। आज चेली माइती बीचमा सामान्य वैमनस्यता बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले चाहिँ नजिकका मित्रहरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। दाम्पत्य सुखमा केही कमी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने प्रेमी प्रेमिका आदिले पनि विशेष ख्याल पुर्याउनुपर्छ। आजका दिनमा ज्यादा तपाईहरूले रिसाउने काम पटक्कै पनि गर्नु हुँदैन। आज मध्यम फलदायी समय हो। सकारात्मक सोचेर अगाडि बढ्नेहरूले लाभ लिनेछन्। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता शंकर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूले कुनै पनि कामहरू गर्दा साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्नुभयो भने लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको स्थिति पनि सकारात्मक छ। मनोरञ्जनमा आज आफू केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेष आज आफूलाई राम्रो हुन्छ नै भनेर ज्यादा रौसिन थाल्नुभयो भने बीचमा गएर काहीँ न काहीँ फेरि आफूलाई नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज तपाईहरूले आत्मबल र हिम्मत बढाउनुपर्छ। कुनै पनि काममा अगाडि बढ्दाखेरि अलिकति ज्यादा धैर्यता र संयमतालाई भने पटक्कै पनि गुमाउनु हुँदैन। आत्मीय मित्र वा नातेदार आदिको कुनै पनि कामहरूबाट आफूले सन्तुष्ट हुन सक्ने सम्भावनाहरू रहनेछ र आफूलाई काहीँ न काहीँ आनन्द प्राप्ति हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। विभिन्न कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि केही अनुकूल वातावरण तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। छोटामोटा यात्राहरूको सम्भावनाहरू पनि सामान्य रूपमा देखिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। खास गरी आज साझेदारी कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सहयोगीहरूले अवश्य पनि साथ दिनेछन्। आज जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। मित्रताको र प्रेमको बन्धन कसिलो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज नयाँ ज्ञान सिक्न सक्ने सम्भावनाहरू रहनेछ। प्रियजनसँगको भेटघाट हुन सक्छ अथवा केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। दाम्पत्य जीवनमा देखिएका नरमाइलापनहरूको अन्त्य हुन सक्छ भने रमाइलोपन तपाईहरूमा रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। व्यवसायका सिलसिलामा व्यवसायी वर्गले सामान्य यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आम्दानी सामान्य भए पनि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न भौतिक साधन आदि जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका बीचमा आएका विभिन्न बाधा व्यवधान आदि पनि स्वतः हटेर जान सक्ने सम्भावनाहरू रहन्छ भने मेहनत र परिश्रमको बलले धेरैको मन तपाईहरूले लोभ्याउन सक्ने सम्भावनाहरू रहन्छ र उपलब्धि आर्जन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज नयाँ मित्रहरू भेटिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। कुनै पनि कार्यहरूमा अगाडि बढिराख्नु भएको छ भने पार्टनरसिपमा काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज मनमा बेचैनीपनले डेरा जमाउँछ नै भन्ने खालको दिन चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्गले अलिकति मेहनत गरेर अगाडि बढे राम्रो लाभ लिन सक्नुहुनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। श्रमिक वर्ग आदिका लागि समय राम्रो छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, केही न केही राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय राम्रो छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि नराम्रो होइन। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता उमा भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन चाहिँ हो। तर आफूले अलिकति ज्यादा हेलचेक्र्याइँ गर्ने काम गर्नु हुँदैन। तपाईहरूले रिसलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। खास गरी आज तपाईहरूभित्र रहेका गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गरेर अगाडि बढ्नुहोला। घरिघरि आउने क्रोधलाई तपाईहरूले शान्त बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनभित्रका विकारहरूलाई हटाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूले लाभ लिन सक्नुहुनेछ भने आजका दिनमा भौतिक साधनहरू आफूले जोड्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो नभए तापनि पुरानै कार्यहरूप्रति आफू जागरुक भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो छ। काहीँ फँसेका धनहरूलाई उठाउनका लागि चालिएका कदमहरू सामान्य भए पनि सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ। परिस्थितिसँग सामान्य सम्झौता गर्नु परे तापनि प्रयत्न गर्दा आफूले लक्ष्य साध्न सक्ने सम्भावना, लक्ष्यमा आफू पुग्न सक्ने सम्भावनाहरू रहनेछ। कामको चापबाट फुर्सद प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विभिन्न साथ सहयोग उपहार आदि प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। कतै यात्रा गर्ने अवसरहरू जुर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा मन लाग्न सक्ने सम्भावनाहरू रहन्छ। कहाँ जाउँ भन्ने चाहिँ आफूमा यो अवस्थाहरू आउन सक्छ भने आतिथ्यता प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। शत्रु तथा प्रतिस्पर्धीहरूले हार खान सक्छन् आजका दिनमा, त्यसैले आफू पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन। आफ्नो क्षेत्र र आफ्नो विषयमा पकड कायम राख्न सक्ने दिन चाहिँ रहेको छ। घरिघरि अलिकति केही चिन्ता र डरले पनि बास तपाईहरूमा गर्न चाहिँ सक्छ, तर जे गरे पनि आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ। संयमता गुमाउनु हुँदैन। तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले गरेका कामहरूबाट अवश्य पनि तपाईहरूलाई राम्रो नै हुनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही राम्रो भएर जान सक्छ। आज दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझ राम्रो भएर जान सक्छ। कुनै पनि विवादित विषयहरूमा तपाईहरू अलिकति ज्यादा सामेल हुनु राम्रो चाहिँ हुँदैन। झैझगडा आदिमा सामेल हुनु चाहिँ राम्रो हुँदैन। तपाईहरूले अर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। आज दाम्पत्य सुखमा देखिएका विविध समस्याहरूको निराकरण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूमा बढिरहेका तनावहरू केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। पुराना रोग तथा ऋणहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसैले आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज समय राम्रो नै हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम बटुक भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूका लागि मध्यम फलदायी समय हो। ज्यादा हेलचेक्र्याइँ गर्नतिर लाग्नुभयो भने आफूले कहीँ न कहीँ गएर घाटा बेहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर सकारात्मक सोचका साथमा संयमी भएर अगाडि बढ्नेहरूले राम्रो उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वादिष्ट भोजन ग्रहण गर्नका लागि आफू अलिकति जागरुक बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज बुद्धिको क्षेत्र बलियो मान्न सकिन्छ। बुद्धिको क्षेत्रमा पाँचौँ भावमा आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था हो। कार्य सिद्धिको समय हो। अलिकति ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि रचनात्मक कार्यहरूमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने प्रशस्त तपाईहरुलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। तर घरिघरि बीचमा कार्यहरूलाई छोडेर आफूले चाहिँ अलिकति कतै मन बकाइन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। अरूको लैलैमा लाग्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। साथीभाइ इष्टमित्र आदिले अल्मल्याउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ, जस कारणले गर्दा आफूले तोकेकै समयमा चाहिँ कामहरू समापन नहोला, ढिलो छिटो कामहरू चाहिँ समापन हुन चाहिँ सक्छ। आज आफ्नो क्षेत्रमा अधिकार जमाउन आफू सक्षम हुन सक्ने दिन रहेको छ भने दिगो फाइदा हुने कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अगाडि बढ्न सकिन्छ। विभिन्न आम्दानीका अवसरहरू आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। खास गरी आज बन्द व्यापार उद्योग धन्दा आदिमा रहने व्यापारी वर्ग आदिका लागि सामान्य भए पनि लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ, तर धन सञ्चय भने नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज बौद्धिक कार्यबाट धन लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आफूसँग भएका ज्ञान र सिपको प्रयोग गरेर प्रसिद्धि पाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ उठाउन सक्ने दिन हो। आज गाढा हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। गुरुजन आदिको विशेष सहयोग जुट्नेछ भने आज अध्ययन तथा अध्यापनका क्षेत्रमा केही प्रगति हुनाले छात्र छात्रा आदिको मन प्रसन्न हुन सक्छ। इच्छा शक्तिहरू केही बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। चिताउँदै नचिताएका कामहरू सजिलै बन्न सक्ने सम्भावनाहरू रहन्छ भने आज भाइ बहिनी आदिका क्रियाकलापहरूले पनि आफू केही खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ। किशोर किशोरीहरू बीचमा प्रेमिल भावनामा डुब्न सक्ने सम्भावना पनि रहन्छ। खास गरी आज प्रेमी प्रेमिका आदिका लागि समय नराम्रो चाहिँ होइन र दाम्पत्य सुखमा पनि केही वृद्धि नहोला भन्न पनि सकिँदैन। बीचबीचमा अलिकति रिस रागहरू आफूमा बढ्न चाहिँ सक्छ, तर आफूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा दूरदराजमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिन नराम्रो नै चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज सफलता र असफलता झन्डै झन्डै उस्ता उस्तै हुन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले ज्यादा अल्छी गरेर बस्नु राम्रो चाहिँ हुँदैन। आज तपाईहरूका लागि पूर्ण खराब नै दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले आज एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुन सक्ने सम्भावनाहरू रहन्छ। घरिघरि डर र त्रासहरू तपाईहरूमा सृजना हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै स्वास्थ्यमा अलिकति केही न केही चिन्ताहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यका कारणले पनि केही उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिँदैन। आज तपाईहरूले ज्यादा चिन्ता लिनु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। आत्मबल दह्रो बनाएर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। विभिन्न कार्यक्षेत्रहरूमा अथवा विभिन्न क्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दा शङ्का उपशङ्का आदिलाई चाहिँ तपाईहरूले हटाएर अगाडि बढ्नुपर्ने हुन्छ। छटपटी पनि तपाईहरूमा सामान्य बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पुराना सम्झौताहरू कोहीसँग साथीभाइ भए अथवा कोहीसँग पनि आफूले तोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खास गरी कृषि तथा पशुधन आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। अचल सम्पत्ति आदिको उपयोग आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पहिलेका केही गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरे बीचमा आउने झैझमेला आदि लम्बिँदैन, यानि कि बीचमा आउने विभिन्न समस्याहरूलाई अन्त्य गर्न सक्ने सम्भावनाहरू रहन्छ। यसको मतलब विशेष महत्वाकांक्षा ज्यादा तपाईहरूमा रहन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा आफूले खट्नुपर्ने समय रहेको छ। आफूले सोचे जस्तो आफूलाई फाइदा त नहोला, तर पनि पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खान सक्ने सम्भावना भएका कारणले गर्दा पूर्व योजना र पूर्व तयारीका साथमा हुनुहुन्छ भने धेरै ठुलो नै आफूले हार बिहोर्नुपर्छ भन्ने खालको दिन पनि होइन फेरि। अनि आज तपाईहरूले गाढा रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही राम्रो पनि हुन सक्छ। फेरि आज तपाईहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज बीचबीचमा केही कार्यहरूमा गडबडी आउने भएका कारणले गर्दा कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू, परिस्थितिहरूको सृजना नहोला भन्न चाहिँ सकिँदैन। आजका दिनमा आपसमा कुनै पनि विवाद र कलह गर्नुभन्दा पनि तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउने प्रयास गर्नुहोला। घर परिवारका सदस्यहरूका बीचमा अथवा कोही साथीभाइ आदिका बीचमा चाहिँ आफूले कलह गर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरू दूरदराजमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। खास गरी आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि तपाईहरूका लागि नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको गाढा रातो अथवा सिन्दुरे रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनुराशि, इष्ट देवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा घर परिवारमा देखिएका असमझदारीहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ। पराक्रम र उत्साह प्रदर्शन गरेर उपलब्धि हासिल गर्न सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। विभिन्न कठिनाईहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था देखिन्छ। अन्य ग्रहहरूको प्रभाव पनि नकारात्मक छैन। आज दाजुभाइसँग भएका विभिन्न विवादित विषयहरूलाई हल गरेर आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विशेष सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। आज कुनै पनि काम गर्ने बहानामा तपाईहरूलाई कसैले झुक्क्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर पनि पूर्ण आत्तिनु पर्दैन। अरूको कुनै न कुनै भावनाहरूलाई तपाईहरूले कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज रचनात्मक कुनै पनि कामहरूको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। पुरानै कृत्यहरूमा कामहरूमा अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आज साथीभाइ आदिका बीचमा रमाइलो जमघट हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने स्वादिष्ट भोजनका बीचमा आनन्द लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। विगतको सफलताले समेत आफूलाई केही थप हौसला मिल्न सक्ने सम्भावनाहरू रहनेछ। विगतमा आफूले गरेका केही गल्ती आदिलाई चाहिँ आफूले सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफू कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा केही कामहरूको प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो कार्यक्षेत्र अनुसार मेहनत चाहिँ गर्नुपर्छ, अल्छी गर्नु हुँदैन, केही लाभ अवश्य पनि हुन्छ। तपाईलाई अभिप्रेरित गर्नेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईले ज्यादा आत्तिनु हुँदैन। आज सामान्य भए पनि धन आर्जन हुन सक्छ। यदि तपाईहरू बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रहरूमा खटिराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनतको प्रतिफल पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। बिछोडिएका परिजनहरूसँग केही मिलाप हुन सक्ने सम्भावनाहरू रहन्छ, केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ भने विगतका कमी कमजोरी आदिलाई पनि केही सुधार गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रै लाभ अवश्य पनि लिन सक्नेछन् भने छात्र छात्रा आदिले पनि विगतमा भएका केही गल्ती कमजोरी आदिलाई सुधार गर्नुहोला। आजका दिनमा तपाईहरू अलिकति ज्यादा लागि पर्नु पर्ने समय रहेको छ। केही भ्रमण गर्ने सोच पनि तपाईहरूमा आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। साथीभाइ आदिका कुनै पनि समस्याहरूलाई सुल्झाउनका लागि आवश्यक वातावरण तपाईहरूका लागि अनुकूल हुन सक्ने सम्भावनाहरू रहनेछ। पठन पाठन आदिका क्षेत्रमा केही प्रगति गर्न सक्ने दिन हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने परोपकारी भावनाको तपाईहरूमा रहनेछ। सामाजिक कामहरूबाट मान सम्मान र प्रतिष्ठा आर्जन हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका लागि लेनदेन लाभकारी रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा आँट, हिम्मत र पराक्रमले गर्दाखेरि पनि नबनेका कामहरू बन्न सक्छ। आजका दिनमा तपाईहरूले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूको ठिक ठाउँमा ठिक समयमा बोली बिक्न सक्ने सम्भावनाहरू रहनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र दिन पनि केही रमाइलो तरिकाले चाहिँ व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थानीय वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव पनि त्यस्तो साह्रो ठुलो नकारात्मक त होइन, तर पनि घरिघरि तपाईहरूमा डर र त्रासहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। डर र त्रासलाई हटाएर आज आफू अलिकति ज्यादा जागरुक बनेर अगाडि बढ्नुहोला, लाभ अवश्य पनि हुनेछ। विभिन्न सहयोग र उपहार आदि आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कसैको धम्कीलाई तपाईहरूले चाहिँ अलिकति ज्यादा निराशपूर्ण लिएर अलिकति ज्यादा दिमागमा खेलाएर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज आय आर्जन सामान्य भए पनि राम्रो हुन सक्छ। विशेष तपाईहरू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य भए पनि लाभ हुन्छ कि भन्ने खालको दिन चाहिँ हो। परिवारजनको साथले नयाँ आशा जगाउन सक्ने सम्भावनाहरू रहनेछ। मनपर्ने भौतिक साधनहरूको प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि बीचमा आउने समस्याहरूलाई हल गर्नका लागि नजिकका मित्रहरूले अवश्य पनि साथ दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि मनज्ञ लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने सानातिना सफलताहरूले पनि थप उत्साह तपाईहरूलाई जगाउन सक्ने सम्भावनाहरू रहनेछ। आज सानो प्रयत्नले राम्रै कामहरू बन्न सक्छ, ठुलै कामहरू बन्न सक्छ भन्ने खालको सम्भावनाहरू रहनेछ भने अरूलाई समेत आफूले फाइदा दिलाउन सक्ने सम्भावनाहरू रहनेछ। एउटै कामले चाहिँ दोहोरो आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा सहयोगीहरूको भावनालाई विचार पुर्याएर अगाडि बढ्नुपर्छ। तपाईहरूले विगतको श्रमबाट पनि प्रशस्त आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि आजको दिन केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो रहेको छ। आजका दिनमा यदि तपाईहरूले कामहरू गरिराख्नु भएको छ भने तपाईहरूलाई आफ्ना कामहरूबाट खुसी मिल्न सक्ने सम्भावनाहरू रहनेछ। यदि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। हलुका ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुनेछ। आज काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले ज्यादा लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले ज्यादा आत्तिनु चाहिँ राम्रो हुँदैन। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ भने आज परिवारजनका कुनै पनि समस्याहरूलाई हल गर्न आफू सक्षम बनिनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको हलुका ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता नाग देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नवनागाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग भएको क्षमता प्रदर्शन गर्न सक्ने सम्भावना रहनेछ भने मेहनतले विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। साथै दैनिकीमा समेत केही परिवर्तनहरू आउन सक्छ। आफूले गरेको मेहनतले गर्दा आज नाम दाम दुवै कमाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्नो प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। केही न केही हिम्मत तपाईहरूमा बढ्न सक्छ। आत्मबल प्रदर्शन गर्न सक्ने समय रहेको छ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि पाखुरी खियाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको चाहिँ अलिकति खिसी टिउरी गर्नेहरू अथवा तपाईहरूको चाहिँ कुरा काट्नेहरू, तपाईहरूप्रति चाहिँ अलिकति केही ईर्ष्या भाव राख्नेहरूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सानो प्रयत्नले राम्रा कामहरू बन्न सक्छ, ठुलो कामहरू बन्न सक्छ, आफूले फाइदा लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आत्तिनु तपाईहरूले पटक्कै पनि राम्रो हुँदैन। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विशेषतः आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही राम्रो हुन सक्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि मेहनत गरे अनुसार लाभ तपाईहरूले लिन सक्नुहुनेछ। आँटेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। जुझारु कार्यशैलीले लक्ष्य वा गन्तव्य पहिल्याउन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू खास गरी अलिकति टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय नराम्रो चाहिँ होइन। कुनै पनि काममा लागि परिरहने व्यक्तिहरूका लागि सानो सानो कामहरूले पनि निकै नै ठुलो फाइदा दिन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आत्तिनु चाहिँ पर्दैन। आज दीर्घकालसम्म फाइदा हुने कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विभिन्न उपलब्धिहरूले थप उत्साह तपाईहरूलाई जगाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा बोलीका भरमा समेत सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामान्य तपाईहरूमा तार्किक क्षमतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मान सम्मान आदि बढेर जान सक्ने सम्भावनाहरू रहनेछ भने विगतको सफलताले समेत आफूलाई केही न केही कामहरू गर्नका लागि हौसला मिल्न सक्ने सम्भावना, हौसला प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। आज आफू कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दा केही न केही प्रस्तावहरू चाहिँ कामको आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्नो ठाउँ अनुसार, स्तर अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। आज तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्त हुनेछन्। तपाईका समर्थकहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धन आर्जन त हुन सक्ला, तर अलिकति सञ्चयमा केही कमी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बिछोडिएका परिजन आदिसँग भेटघाट अथवा केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूका लागि समय नराम्रो छैन। आजका दिनमा अलिकति ज्यादा मेहनत चाहिँ गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम वायवे नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानो हेलचक्राइले गर्दा आफूले कहीँ दण्डित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सानातिना कारोबारहरू गर्दै गर्दा पनि अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। 12औं भावमा चन्द्रमा रहे तापनि पूर्ण डराउनु चाहिँ पर्दैन। अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कुनै पनि आर्थिक कारोबार गर्दै गर्दा चाहिँ अलिकति ज्यादा होस पुर्याउनुपर्छ। आफूले कुनै पनि काममा चाहिँ अगाडि बढिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले गरेका कामहरूलाई निरन्तरता दिन सक्नुहुनेछ र आफूले गरेका कामहरूबाट आफू केही न केही सन्तुष्ट हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज धेरै आशावादी बन्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। ज्यादा आशावादी बन्नुहुन्छ भने ज्यादा मेहनत र परिश्रम पनि गर्नुपर्छ। आज इमान्दारीका साथमा कुनै पनि कामहरू गर्न सके उपलब्धि नै हासिल हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आम्दानीका मार्गमा आएका असहज परिस्थितिहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। खास गरी तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने आज सामान्य आर्थिक सङ्कटको निवारण तपाईहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नियम र अनुशासनको उल्लङ्घन भने तपाईहरूले पटक्कै पनि गर्नुहुँदैन। आज प्रतिस्पर्धी र शत्रुहरू सामान्य भए पनि सक्रिय चाहिँ हुन सक्छन्। तपाईहरूलाई अलिकति गिराउन खोज्न चाहिँ सक्छन्, तर पनि आफूले कुनै पनि कामहरू गर्दै गर्दा गोपनीयता कायम राखेर अगाडि बढ्नुभयो भने तपाईहरूले आँटेका ताकेका कुनै पनि कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। छर छिमेकमा देखिएका विभिन्न असमझदारीहरूलाई हटाउनका लागि केही न केही प्रयास गरे तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ र प्रयास सार्थक पनि हुन सक्छ। चिताएका काममा शुभचिन्तकहरूले राम्रै साथ दिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने टाढाका साथीहरूको केही निम्तो प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने मान्यजन आदिको सल्लाह सुझाव आदिद्वारा गरिएका कामहरूबाट पूर्ण आफूलाई घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्गले चाहिँ अलिकति ज्यादा मेहनत र परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। हलुका रातो रङको तपाईहरूले प्रयोग गर्नुभयो भने केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यहरूलाई तपाईहरूले खुसी तुल्याउन अलिकति हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति तपाईहरूले नडराइकन निडर बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ र ज्यादा आत्तिनु पनि तपाईहरूलाई राम्रो हुँदैन। आफूसँग भएका गल्तीहरूलाई तपाईहरूले केही न केही सुधार गर्नुहोला, विशेष तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता कुबेर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि।
ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रम गर्नेहरूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। सवारी साधन आदि चालक तपाईहरु हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरुले चाहिँ होस पुर्याउनुपर्छ। भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आँके ताकेका सामान्य कामहरूबाट लाभ नै हुन्छ भन्ने खालको दिन हो, तर ज्यादा रौसने काम पनि तपाईहरुले गर्नु हुँदैन। लगनशील भन्दा पछि फाइदा हुने कामहरू आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेष व्यावसायिक कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने व्यापारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। व्यावसायिक काममा राम्रो फड्को आफूले मार्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा छोटा मोटा यात्राहरूमा निस्कन मन लाग्ने पनि हुन सक्छ भने गरिएको प्रयास असफल नै हुन्छ भन्ने खालको दिन होइन। आफूले गर्दै भन्दै आइरहेका प्रयासहरूले चाहिँ रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहनेछ भने आम्दानीका मार्गहरू सामान्य भए पनि खुल्ला हुन सक्ने सम्भावनाहरू रहनेछ। मेहनत गरे अनुसार तपाईहरुले लाभ अवश्य पनि लिन सक्नुहुनेछ। कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट अथवा साझेदारी कुनै पनि कामहरूबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा विभिन्न जिम्मेवारीहरू प्राप्त हुन सक्छ, नयाँ जिम्मेवारीहरू मिल्न सक्छ। यदि तपाईहरु परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने श्रमको उचित मूल्याङ्कन प्राप्त हुनाले तपाईहरुको मन प्रसन्न पनि रहन सक्छ भने आजका दिनमा पिता वा पिता तुल्य व्यक्तिहरूको सल्लाह अनुसार गरिएका कामहरूबाट तपाईहरुलाई लाभ हुन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ अथवा सन्तानका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले धन र समयको खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर खराब ठाउँमा नै खर्च हुन्छ भन्ने खालको दिन चाहिँ होइन। भौतिक साधनहरू जुट्न सक्छ भने प्रसन्नता पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। परिवारजनसँगको सम्बन्ध आत्मीय बन्न सक्ने दिन रहेको छ। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरु दूर दराजमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा कहीँ पनि हुनुहुन्छ भने आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूलाई खुसी महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति मेहनत गर्नुहोला, लाभ राम्रो प्राप्त गर्न सक्नुहुनेछ भने सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका विविध खटपटहरूको अन्त्य हुनेछ। आज तपाईहरुको राम्रै मेलमिलाप हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने दाम्पत्य सुखमा पनि केही न केही खटपटहरू भइरहेको थियो भने त्यसको पनि अन्त्य हुन सक्छ र आज तपाईहरुले चाहिँ आफ्ना कुराहरू मिलेको अनुभव गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। खास गरी हेर्दा तपाईहरुका लागि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको सुन्तले रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले छिटै अरूलाई प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहनेछ। बोलीले अथवा कुनै पनि कामहरू गरेर अरूको मन लोभ्याउन सक्नुहुनेछ भन्ने खालको दिन चाहिँ रहेको छ। प्रतिष्ठित काम पनि आफूले गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव सामान्य सकारात्मक छ। आज जानकारीको अभावले गर्दा आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा बीचमा अलिकति केही न केही बाधा व्यवधानहरू चाहिँ आउन सक्छ। विभिन्न बाधा व्यवधान र चुनौतीहरूलाई पार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। पूर्ण आफू आलोचनाको शिकार नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हेलचेक्रै गर्न थाल्नुभयो भने चाहिँ धेरै ठुलो आफूलाई लाभ नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज आर्थिक पक्षलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आफू सक्षम हुन सक्ने सम्भावना पनि रहनेछ भने आम्दानी बढाउनका लागि चालिएका प्रयासहरू निरर्थक नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार, उद्योग धन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो पेसा अनुसार, आफ्नो स्थिति अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सकिन्छ। गरिएका कामको राम्रो मूल्याङ्कन तपाईहरूको हुनेछ। आज तपाईहरूको प्रशंसा पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। आज समुदायको हितका लागि आफूले काम गर्न सक्ने सम्भावनाहरू रहनेछ। गरिब, दीन, दुखी, असहाय माथि दयाभाव तपाईहरूको रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ। कीर्तिमानी काम गर्ने अवसरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशिष्ट व्यक्तिहरूसँग मित्रता तपाईहरूको बढ्न सक्छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित आफूले बनाउन सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। साथीभाइ आदिको साथ र सहयोगले केही न केही हिम्मत तपाईहरूमा पलाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। केही सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि सामान्य लाभको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। मातापिता आदिको पनि केही न केही सहानुभूति, सहयोग तपाईहरूलाई रहन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा पिता वा दाजुको स्वास्थ्यमा केही समस्याहरू देखिएको थियो भने अलिकति केही न केही त्यो स्वास्थ्यमा देखिएका समस्याहरू चाहिँ हल हुन सक्छ र पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने लाभयुक्त समय हो। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने लाभयुक्त समय हो। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान्छ। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला, अशुभतामा कमी हुन्छ। शुभ अङ्क आज तपाईहरूको एक अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवता अन्नपूर्ण माता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अन्नपूर्णायै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज सफलतापूर्वक कुनै पनि कामहरूलाई तपाईहरूले समापन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। आज आफूले सही निर्णय लिन सक्ने सम्भावनाहरू रहन्छ उचित समयमा र धर्म कर्मप्रति केही आस्था रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। काम गर्दा सोचेभन्दा राम्रै परिणामहरू प्राप्त हुन सक्छ। घरिघरि तपाईहरूमा डर, चिन्ता, शङ्का, उपशङ्काहरू चाहिँ रहन सक्छ। डरलाई हटाएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भने एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने सम्भावनाहरू पनि तपाईहरूका लागि नरहला भन्न चाहिँ सकिँदैन। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सक्ने सम्भावनाहरू रहनेछ, यानि कि कुनै पनि योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने सामाजिक र परोपकारी कुनै पनि कामहरूमा मन जान सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष मद्दत लिन चाहनेहरूको सेवा गर्ने अनुकूल मिल्न सक्ने सम्भावनाहरू रहनेछ। अनुभवी व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ तपाईहरूलाई अवश्य पनि हुनेछ। बौद्धिक अथवा प्राज्ञिक कुनै पनि क्षेत्रहरूबाट आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। आज पराक्रम र प्रसिद्धि पनि बढ्नेछ। आँट तपाईहरूमा केही न केही आउन सक्छ भने बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा देखिएका विविध समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सकिन्छ र सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आश मारेका कुनै पनि कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। उत्साहमा केही न केही वृद्धि हुन्छ। त्यसो भयो भने प्रतियोगितात्मक कुनै पनि कार्यहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि प्रतिस्पर्धाहरूबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। दूरदराजमा तपाईहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले गरेका कामहरूबाट सबै खुसी हुनेछन्। कर्मचारी वर्ग आदिले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा छुट्टै पहिचान आफूले बनाउन सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नेहरूले राम्रै लाभ लिनेछन् भने श्रमिक वर्ग आदिका लागि समय राम्रो छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझ राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ।
गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। यसरी हेर्दा तपाईहरुका लागि समग्रमा दिन चाहिँ राम्रो हो, तर अन्तिममा ज्यादा तपाईहरुले रौसने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पितृदेवाय नमः यो मन्त्रलाई तपाईहरुले कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, आजको दिन सबैको राम्रो रहोस् र सुखद रहोस्। आजको हाम्रा प्रस्तुतिहरू कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यही कामना गर्दै, यही आशा गर्दै म टिका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।